रूपन्देहीको देवदहलाई पार्कहरूको नगरको रूपमा विकास गर्ने उद्देश्यसहित देवदहका विभिन्न ठाउँमा यस्तै किसिमका पार्कहरू निर्माण भइरहेका छन्। त्यही अन्तर्गत रूपन्देहीको देवदह-७ मा रहेको स्मृति सामुदायिक वनको हाताभित्र रहेको यो देवदह स्मृति वन बाटिका पनि एउटा पार्कको रूपमा विकसित भइरहेको छ।
यो घायल हाँसलाई मार्नु हुँदैन, बचाउनुपर्छ भनेर हाँसलाई उहाँले लिएर जाँदाखेरिमा बाउथिम गएर, सिद्धार्थ गौतम बाउथिम गएर यो कसको हुँदाखेरि भनेर मार्नुभन्दा बचाउनु बेस हो भनेर हाम्रो भगवान् गौतम बुद्धलाई यो हाँस दिएको भएर उहाँ यो मूर्तिमा हाँस कख्याएर बसेको दर्शाइएको छ। यो बुद्धको टाउको कमलको फुलको उसमा ध्यानको उसमा लिनुभएको देखिएको छ, देखाइएको छ। भगवान् गौतम बुद्ध तप र जपबाट अन्तरात्माबाट नै ऊ हुनुपर्छ भन्ने यो मूर्तिबाट दर्शाइएको छ। त्रिदृष्टि झल्काउनको लागि यो मूर्ति कुदिए गएको हो। हाम्रो टोटल यहाँ पिकनिक स्पोट बनाइएको 3टा छ, व्यवस्थित 5वटा पिकनिक स्पोट हामीले तयार पारेका छौँ र विभिन्न ठाउँबाट पिकनिक आयो भने लगभग हामीले यहाँ 12-15वटा पिकनिक टिमलाई हामीले सबै चिजको व्यवस्था गराइदिन हामीले सक्नेछौँ। यो ठाउँमा हाम्रो विभिन्न जात जातिको वेशभूषाहरू राखेर यहाँ आउने पर्यटकलाई त्यो वेशभूषा लाएर फोटो खिच्नको लागि त्यो वेशभूषा हामीले यहाँ राखिनेछ। र यो बरन्डा छ, यो दायाँ बायाँ बरन्डामा मौलिक रूपमा हाम्रो पहाड घरमा हुने ढेकी, झाँतोहरू सबै चिज यो ठाउँमा राख्ने हाम्रो सोच छ। ट्याङ्कले ध्वस्त गर्नु हुँदैन, शान्ति हुनुपर्छ भनेर ट्याङ्कमाथि गएर बुद्ध सुतेको एउटा मूर्ति उहाँहरूले बनाएको। पहाडी चिजमा 5 पञ्चतत्व हुने रहेछ भन्ने त्यो उहाँले मूर्तिकारले यो दर्शाएको छ। यो काल्पनिक रूपमा सिद्धार्थ गौतमकी धर्मपत्नी माता यशोधराको मूर्ति हो। आमा नै ज्ञानको ज्योति हो भन्ने यो मूर्तिले प्रस्तुत गरेको छ। यो गौतम बुद्धको सानी आमा प्रजापति यो जमिनबाट आफ्नो अस्तित्व खोज्नलाई यो उब्जिएको एउटा मूर्तिबाट दर्शाइएको छ। यो।
पछिल्लो क्रममा जसरी देवदहमा विभिन्न पर्यटकीय क्षेत्रहरूको जुन विकास भइरहेको छ, अगाडि बढिरहेको छ यो पर्यटकीय गन्तव्यको रूपमा, त्यसको एउटा नमुनाको रूपमा यसलाई लिन सकिन्छ। कलात्मक आकृतिहरूले यहाँ पर्यटकहरूलाई चाहिँ पर्खिरहेका छन्, खोजिरहेका छन्। तपाईँ पनि यो पार्कमा आएर यहाँका कला आकृतिहरूलाई चाहिँ हेरेर निकै रमाइलो गरी आफ्नो समय व्यतीत गर्न सक्नुहुन्छ।
विश्वसनीय, जवाफदेही र पारदर्शी पत्रकारिता, सेतोमसी.com।
Setomacy.com.